आज मेलम्चीको पाईप फुटेर ओभरफ्लो भएर यहाँ काठमाडौँमा अहिले बबरमहलमा बाढी आएको छ। विशेष अदालतको पनि ग्राउन्ड फ्लोरमा तल पानी पुरै जमेको जानकारी हामीलाई आएको छ। पानी कन्टिन्यू भित्र वन परिसरभित्र गइरहेको दृश्य यहाँले हेर्न सक्नुहुन्छ। हामी देखाइरहेका छौँ। जमिनको अवस्था हेर्नुहोस् दर्शक, यो पिच हो तर यहाँ अहिले पिच जस्तो छैन। खानेपानी मन्त्री प्रदीप यादवलाई हामीले देख्न सक्छौँ। प्रदीप यादव यति बेला मन्त्रीज्यू अहिले यहाँको घटना स्थिति निरीक्षण गर्नलाई आउनुभएको छ।
विद्युत प्राधिकरणले हामीलाई नसोधिकन, केयुकेएलसित नसोधिकन, पिआइडीसित नसोधिकन काम गर्यो। त्यो काम गर्नेको नतिजा आज यस्तो दुखदायी घटना भयो। विद्युतको गल्तीले भएको छ, दोष चाहिँ अब खानेपानीलाई लाग्छ, तर गल्ती चाहिँ विद्युतको हो।
अहिले खानेपानी मन्त्री प्रदीप यादवले जुन खालको कुरा गर्नुभयो कि विद्युत प्राधिकरणले काम गर्दा समन्वय भएन र मेलम्चीको पाइपमा त्यहाँनिर चाहिँ दुर्घटना हुन पुग्यो भनेर जसरी भन्नुभएको छ, त दर्शकवृन्द यहाँलाई हामी देखाउन चाहन्छौँ यो नेपाल विद्युत प्राधिकरणले चाहिँ यो तारहरू केबुलहरू चाहिँ भूमिगत गर्ने कार्य गरिरहेको छ काठमाडौँमा। यहाँहरूलाई जानकारी नै छ, अहिले भूमिगत गर्ने कार्य भइरहेको छ। श्रीमानहरू पनि आज कसरी अदालतबाट बाहिर आउनु पर्यो, कस्तो खालको बिजोग भयो।
अब यहाँ फाइलहरू सब डुब्यो, हरिबिजोग भयो।
ए फाइलहरू पनि अदालत डुबो भन्ने आइरहेछ कुरा।
एक तला तल त डुबेकै छ त्यहाँ।
हो, भनेपछि फाइल पनि मिसिलहरू डुब्यो। अब त्यसले त समस्या हुन्छ होला है।
हजुर, हरिबिजोग समस्या, धेरै समस्या नि।
यहाँ मेरो पेसी आज ऊ थियो, पेसी थियो, त्यो पनि जान भ्याएन, अब कसरी जाने?
पेसी थियो, अब के हुन्छ त, पेसी सारिदिनु भयो होला होइन?
त्यहाँ त भइसक्यो, सारिसक्यो पेसी त।
यत्रो ठाउँमै त यो अवस्था छ भने अन्त कस्तो होला होइन, हामीले यसो अनुमान लगाउन सक्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँको बबरमहलमा छौँ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ, आज मेलम्चीको पाईप फुटेर ओभरफ्लो भएर यहाँ काठमाडौँमा अहिले बबरमहलमा बाढी आएको छ। बिना बर्सात बाढी आएको छ। यो पानी हो मेलम्चीको पाईप फुटेर पानी आएको छ। यहाँले हेर्न सक्नुहुन्छ पछाडि वन परिसरको कार्यालयमा अहिले पुरै पानीको भल गइरहेको छ भने यतापट्टि विशेष अदालत रहेको छ र विशेष अदालतको पनि ग्राउन्ड फ्लोरमा तल पानी पुरै जमेको जानकारी हामीलाई आएको छ। र यहाँलाई थाहा छ यो फरेस्ट्री कम्प्लेक्स भनिएको छ। यहाँ धेरैवटा यहाँनिर चाहिँ सरकारी कार्यालयहरू छन्। ती सबै कार्यालयहरूलाई चाहिँ यो पानीले असर गरिरहेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र यति बेला मेलम्चीको यो जुन पानी ओभरफ्लो भएको छ, यो पानीलाई जसरी भए पनि रोक्नको लागि अहिले प्रयास गर्नको लागि चाहिँ प्रयास भइरहेको भन्ने जानकारी पनि आएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो बाटो हेर्नुहोस्, अहिले बाटो उक्लिसकेको छ। यहाँनिर बालुवाहरू छ, लेदो छ। अहिले केही पानी कम भएको छ। तपाईँहरूले उता पनि हेर्न सक्नुहुन्छ, उता पनि पानीको लेदो छ। र यहाँ सामान्यतया आम सर्वसाधारणलाई हिँड्नको लागि जोखिम भएको छ। र सुरक्षाकर्मी र विपद व्यवस्थापनका सुरक्षाकर्मीहरूले फोर्सले चाहिँ अहिले यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ वरिपरि घेरा हालिएको छ। र यो घेराभन्दा यहाँहरूलाई म देखाउन चाहन्छु, म थोरै यता आएँ, यो घेरा हो र यो घेराभन्दा यता चाहिँ खतराको सङ्केत गर्छ। र यहाँ यतापट्टि चाहिँ कोही पनि सर्वसाधारणहरू चाहिँ नजाउन् भन्नको लागि यो यसरी यो साइडमा र त्यस्तै गरी उतापट्टि पनि यो घेरा राखिएको छ। र यहाँ विशेष गरिकन विपदमा खट्ने सुरक्षाकर्मीहरू त्यहाँ काम गरिरहनु भएको छ र त्यहाँ आम सर्वसाधारणलाई जान रोक लगाइएको छ। र हामी सञ्चारकर्मीलाई पनि त्यहीँ चाहिँ नजानु होला सर, तपाईँहरू पनि दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने त्यो खालको आग्रह पनि हामीलाई भएको छ। त दर्शकवृन्द यहाँहरूले हेर्न सक्नुहुन्छ विपद व्यवस्थापनका सुरक्षाकर्मी साथीहरू तैनात छन्। काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मी साथीहरू पनि, नगरपालिकाका साथीहरू पनि अहिले यहाँ खटिएका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ सुरक्षाकर्मी साथीहरू यहाँ बाक्लै रूपमा चाहिँ अहिले तैनात भइसकेका छन् र पानी कन्टिन्यू भित्र वन परिसरभित्र गइरहेको दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी देखाइरहेका छौँ। जमिनको अवस्था हेर्नुहोस् दर्शकवृन्द, यो पिच हो तर यहाँ अहिले पिच जस्तो छैन। यो निकै ठुलो बाढी, हामी अलिकति स्मरण गरौँ, बीपी राजमार्गमा रोसी खोलामा जुन खालको बाढी आएको थियो दसैँताका झन्डै झन्डै त्यही खालको अवस्था छ। यहाँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले दुर्घटनाबाट हामीले सावधानी हुनुपर्छ र दुर्घटनाबाट हामीले चाहिँ बच्नको लागि जहिले पनि हामीले योजनाबद्ध रूपमा एकदमै सजगताका साथ हामीले योजनाहरू बनाउनुपर्छ। त हेरौँ अब भविष्यमा यो दुर्घटना कसरी भयो, यो पानी कसरी फुट्यो, यो बारेमा जानकारी होला नै, तर यहाँहरूलाई हामी आजका यहाँका गतिविधिहरू हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द यति बेला खानेपानी मन्त्री प्रदीप यादवलाई हामीले देख्न सक्छौँ।
प्रदीप यादव यति बेला मन्त्रीज्यू अहिले यहाँको घटना स्थिति निरीक्षण गर्नलाई आउनुभएको छ र उहाँ ठ्याक्कै जहाँनिर पाइप फुटेको हो मेलम्चीको ठ्याक्कै पाइप फुटेको ठाउँमा नै उहाँ आउनुभएको छ। वन परिसर अगाडि आइपुग्नु भएको छ। काठमाडौँ जिल्ला अदालत र विशेष अदालतको ठ्याक्कै गेटमा आइपुग्नु भएको छ। यहाँले हेर्न सक्नुहुन्छ प्रदीप यादव यति बेला यहाँ आइसक्नु भएको छ। हामी स्मरण गरौँ, उहाँकै कार्यकक्षमा सिंहदरबारमा मन्त्रीज्यूको कार्यकक्षमा केही दिन अगाडि आगलागी पनि भएको थियो। अहिले यो खालको भवितव्य, यो खालको दुर्घटनाहरू यति बेला खानेपानी मन्त्रालयमा देखिराखेको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ। अब मन्त्रीज्यूले के निर्देशन गर्नुहुन्छ र यो भत्किएको अवस्थामा कुनै छानबिन समिति बन्छ अथवा के हुन्छ, यी सबै कुराहरू हेर्न बाँकी नै छ। तर मन्त्रीज्यू यति बेला यो घटनास्थलमा बबरमहलमा आइसक्नु भएको छ, यहाँले हेर्न सक्नुहुन्छ।
होइन, यस्तो छ कि जब जानकारी पायो, जानकारी पाउने बित्तिकै बानेश्वरबाट चाहिँ पाइपलाइन बन्द भयो होइन।
हजुर
500 mm को पाइप हो, 500 mm को पाइप भएको हुनाले निश्चित रूपमा यो पानी त धेरै होला, त्यसैले अहिले बगिरहेछ।
हजुर
अब बिस्तारै बन्द हुन्छ।
हजुर, यो किन यो अवस्था आयो होला त, कसरी घट्यो?
यो विद्युतको गल्तीले गर्दा हो। विद्युत प्राधिकरणले हामीलाई नसोधिकन, केयुकेएलसित नसोधिकन, पिआइडीसित नसोधिकन काम गर्यो। त्यो काम गर्नेको नतिजा आज यस्तो दुखदायी घटना भयो होइन। उसले चाहिँ विद्युतको गल्तीले भएको छ, दोष चाहिँ अब खानेपानीलाई लाग्छ, तर गल्ती चाहिँ विद्युतको हो।
भनेको सरकारी संयन्त्र समन्वय भएन
मान्यज्यू, तपाईँले निष्पक्ष रूपमा विद्युत प्राधिकरणलाई दोषी देख्नुहुन्छ।
निष्पक्ष चाहिँ हामीसित भिडियो छ, काम गर्यो आफै सकारिसक्यो कि मेरो गल्ती हो, मसित त भिडियो छ।
के छानबिन हुन्छ?
उसले
भनेको सरकारी निकायमा समन्वय
अब छानबिन
ए यस्तो छ, विद्युतको गल्ती हो।
हुँदो रहन्छ मन्त्रीज्यू।
विद्युतको चाहिँ भूमिगत तार बिछाउनको निमित्त होइन, लाइन बिछाउनको निमित्त जुन काम गरिरहेको थियो त्यो गल्तीले गर्दा पाइप फुटेको छ। यो विद्युतको गल्ती हो, खानेपानीको गल्ती होइन होइन। त्यस कारणले गर्दा अब यो कुरा त पहिला त पाइप फुटिसक्यो, यसलाई तुरन्त चाहिँ अब नियन्त्रणमा ल्याउनु पर्यो, यसलाई काम चाहिँ मर्मत गरेर सुचारू गर्नु पर्यो, त्यो काम हामी गर्छौँ। र रह्यो कुरा कि अब छानबिन गर्नको निमित्त हामी ऊर्जा मन्त्रीसित समन्वय गरेर,
मान्यज्यू, उहाँहरूले लिखितै दिइसक्नुभयो हामीले गल्ती गरेको भनेर,
यहाँ त भिडियो आइसक्यो त, तपाईँले खालि मेरो त्यो भिडियो तपाईँले ध्यान छैन, कस्तो यस्तो ट्यालेन्ट मिडिया, कमसेकम त्यहाँ पनि जानुपर्छ नि, बुझ्नुपर्छ नि कसको गल्ती हो।
भिडियो आइसक्यो।
सिसी क्यामेरा छ, कसले काम गरिरहेको छ, यसको माथि क्यामेरा छ, हामी जहाँ बसेको छौँ त्यसको सिसी क्यामेरा पनि निगरानी गरिरहेको छ, हेर्नुपर्छ नि तपाईँहरू त
सुन्नु न, अब
जस्तो कि एउटा आरोप तपाईँहरूलाई के लाग्यो भन्दा नि, 1.5 घन्टा हुँदाधरिसम्म तपाईँहरूले पानी रोकिदिनु भएन, कर्मचारीहरू कहाँ व्यस्त हुनुहुन्थ्यो, यहाँनिर कतिपय वनका कर्मचारी अदालतका कर्मचारीहरू बन्धक बनेर भित्र बस्नु परेको अवस्था थियो। 1.5-1.5 घन्टा बितिसक्दासम्म तपाईँहरूले यसमा पानी बन्द गर्नु भएन, त्यसको कारण चाहिँ के थियो होला?
होइन। यस्तो छ, यो ठुलो पाइपलाइन हो, 500 mm को पाइपलाइन हो होइन, र मेन भनौँ न मेन एउटा पाइपलाइन हो। त्यस कारणले गर्दा यो पाइप चाहिँ ठुलो भएको हुनाले चाहिँ बानेश्वरमा त बन्द भयो होइन। बन्द भएपछि चाहिँ पाइपलाइनमा पानी रहन्छ होइन, सबै पानी जबसम्म झर्दैन तबसम्म त पानी आइरहन्छ। त्यसैले त्यो पानी जबसम्म झर्दैन तबसम्म अहिले पनि पानी आइरहेछ नि त होइन। त्यो सबै पाइपको पानी सबै खतम हुन्छ, त्यसपछि मात्र बन्द हुन्छ। हाम्रो कर्मचारी गएर बन्द गर्यो होइन, जब जानकारी भयो बन्द गर्यो
महानगरले तपाईँहरूलाई दोष दिइरहेको छ। महानगरसँग हामी कुरा गऱ्यौँ, उहाँहरूले भन्नुभयो हामीले मन्त्रालयमा पटक पटक खबर गऱ्यौँ, खानेपानी विभागमा पनि भन्यौँ, उहाँहरूले पानी बन्द गर्न 1.5 घन्टा लगाइदिनु भयो, अहिलेसम्म पानी बन्द भएन।
होइन। होइन, यस्तो छ, कसले दोष लगायो, अहिले दोष चाहिँ त्यो कुरा छोड्नुहोस् होइन। महानगरले के भन्यो, कसले के भन्यो, तर यहाँ के छ भने महानगरले पनि खन्दा दोष हामीले लगाउने, पाइप फुट्दा, बिजुलीको चाहिँ पोल गाड्दा पाइप फुट्दा दोष खानेपानीले लगाउँदा, सडकले सडक बनाउँदा पाइप भत्काउँदा दोष हामीले नै लगाउने। यहाँ त कमजोर खानेपानी भइ नै सकेछ नि त, के गर्ने?
होइन, अहिले त के पनि भनिरहेछन् भने नि, आक्रोश, जनताको आक्रोश त हो नि मान्यज्यू। उहाँहरूले भन्नुभयो तत्कालीन खानेपानी विभाग मन्त्रालयले कस्तो खालको कमसल सामान प्रयोग गर्यो कि फुट्यो, त्यहाँ केही कमिसनको खेल छ कि, यहाँ त अब अनुसन्धान हुनु पर्यो, यसमा कस्तो खालको पाइप प्रयोग गरिएको, त्यो पनि त एउटा प्रश्न उठ्छ। किन ठाउँ ठाउँमा यस्ता खालको गतिविधि देखिन्छन् कि?
पाइप फुटेको छ विद्युतको कारणले होइन, उसले काम गर्दा ड्रिल गर्दा पाइप फुट्यो। तपाईँ हुनुहुन्छ अहिले बबरमहलमा कुरा गर्नुहुन्छ, तपाईँ धनकुटाको त हुन्छ, तपाईँहरू बङ्ग्याउने कुरा नगर्नु, सही कुरा गर्नु न।
होइन, यहीँ हामीले बबरमहलकै नागरिकलाई सोधेको, बबरमहलकै नागरिकलाई सोधेको, एकदम हाम्रो त निष्पक्ष, जे तपाईँले बोल्नुहुन्छ त्यो देखाउने, जे उहाँहरूले बोल्नुहुन्छ त्यो देखाउने।
सत्य तपाईँको सत्यता छ कि छैन? मिडियाको धर्म के हो? त तपाईँ अनि विद्युतको कुरा नगर्ने अनि भन्नुहुन्छ कि पाइपको गल्ती हो रे होइन।
हामी विद्युतको पनि भन्छौँ, हामीले बकाइदा भनेको छ, भिडियो पनि हेर्नु होला तपाईँले। विद्युत कि त विद्युतले जिम्मा लिनु पर्यो, कि महानगरले लिनु पर्यो, कि सडक विभागले लिनु पर्यो, कि तपाईँहरूले लिनु पर्यो, यो चारभन्दा पाँचौँ कोही आउँदैन।
यस्तो होइन होइन, मैले यहाँ मन्त्री नै खानेपानीको भनिरहेको छ कि विद्युतको गल्ती हो र विद्युतको यहाँ कर्मचारी सकारिसक्यो कि हामी काम गर्दाखेरि गल्ती भएको छ भनिकन। तपाईँ हावामा तिर नचलाउनुहोस् न,
ठिक छ, हामी त्यही देखाउँछौँ, हामी त्यही देखाउँछौँ, हामी त्यही भन्छौँ मान्यज्यू।
अब मन्त्रीजी, अब यहाँ त दुर्घटना भइसक्यो, अब अर्को ठाउँमा नहोस् भनेर सजगता कतिको अप्नाउनु छ, त्यसको के छ त?
हावामा तिर नचलाउनुहोस् है। पहिले सुन्नुहोस्, अब होइन यस्तो जग्गा एकदम सजगता अपनाउनु पर्छ। यसको लागि हामीले यसलाई पटक पटक परिपत्र पनि गरेको छौँ।
अब हुने त भइसक्यो,
हामीले सडकलाई गरेको छु, बिजुलीलाई गरेको छु, विद्युतलाई गरेको छु, काठमाडौँ महानगरलाई गरेको छु, ललितपुरलाई गरेको छु। हामी पटक पटक परिपत्र गरेको छौँ, अझ पनि हामी परिपत्र गरेको छौँ। तपाईँहरू काम गर्दा समन्वय गर्नुहोस्, समन्वय गरेर काम गर्नुहोस्। हाम्रो पाइपलाइन कहाँ छ हामी बताइदिन्छु, हाम्रो डिजाइनमा कहाँ कहाँ पाइप छ हामी बताइदिन्छु होइन। त्यस कारणले गर्दा
तपाईँहरूलाई बाइपास गरेर इलेक्ट्रिसिटीले काम गर्यो एनइएले।
निश्चित रूपमा होइन, अरू अरू बेलामा एनइएले सोध्थ्यो, आज सोधेको छैन
तपाईँ समन्वय तपाईँहरूसँग राम्रोसँग भएन, यही बुझ्नु पर्यो।
होइन। आजको मामलामा भए छैन, आज काम गर्दा भए छैन।
अब
ठेकदारले पनि बोलाएको छु हामी एनइएको, जसले काम गरिराख्नु भएको छ, उहाँ आइरहेको छु आइरहेको छु भनिराख्नु भएको छ, अहिलेसम्म आइपुग्नु भएको छैन। म त उहीँको वेटमा बसिरहेको छु।
मानिस जस्तो कि अब यहाँ सयौँ घर प्रभावित भएका छन् र लाखौँ करोडौँको जनधनको पनि सरी धनको पनि क्षति भएको छ, किनकि व्यवसायी उद्यमीहरूको माल सामानहरू चाहिँ नष्ट भएको हामीले देख्यौँ आफै पनि। अब उहाँहरूको क्षतिपूर्ति, उहाँहरूको चाहिँ यो व्यवस्थापन कसरी हुन्छ?
अब यस्तो छ, पहिला अब यो दुःखदायी घटना घट्यो, बिजुलीको कारण विद्युतको लाइन बिछाउनको निमित्त यो घटना घट्यो। पहिला यसलाई काम गरौँ, त्यसपछि अब जहाँ जे क्षति भएछ होइन त्यसको विषयमा पछि कुरा गर्ने।
अहिले खानेपानी मन्त्री प्रदीप यादवले जुन खालको कुरा गर्नुभयो कि विद्युत प्राधिकरणले काम गर्दा समन्वय भएन र मेलम्चीको पाइपमा त्यहाँनिर चाहिँ दुर्घटना हुन पुग्यो भनेर जसरी भन्नुभएको छ, त दर्शकवृन्द यहाँलाई हामी देखाउन चाहन्छौँ यो नेपाल विद्युत प्राधिकरणले चाहिँ यो तारहरू केबुलहरू चाहिँ भूमिगत गर्ने कार्य गरिरहेको छ काठमाडौँमा। यहाँहरूलाई जानकारी नै छ, अहिले भूमिगत गर्ने कार्य भइरहेको छ। र यो जुन मेसिन छ यहाँहरूले हेर्न सक्नुहुन्छ कि यो मेसिनले यो सम्भवतः अब यहाँ हेर्दाखेरि सायद यसले चाहिँ होल दुलो बनाउँदै भित्रबाट चाहिँ सायद तार लान्छ होला, सायद हुनसक्छ कि यही यसरी चाहिँ यो औजार प्रयोग गर्दाखेरि, यो मेसिन प्रयोग गर्दाखेरि चाहिँ जहाँनिर पाइप थियो त्यो पाइपको अन्दाज नभएर त्यहाँनिर चाहिँ यसले लागेर पनि त्यो फुटेको हुनसक्छ। अब खैर भोलि त्यो अब अनुसन्धान र छानबिन गरेपछि अझ स्पष्ट रूपमा आउनेछ, तर मन्त्रीले सिधा भन्नुभएको छ यो सिधासिधी नेपाल विद्युत प्राधिकरणको नै यसमा चाहिँ नै लापरवाही देखिन्छ, समन्वयको अभाव देखिन्छ। हामीसँग समन्वय गरेको भए कहाँनिर पाइप छ, खानेपानीको पाइप कहाँ छ, मेलम्चीको पानीको पाइप कहाँ छ भन्ने कुरा चाहिँ हामी बताउन सक्थ्यौँ, तर त्यो खालको समन्वय भएन भनेर मन्त्रीले बताउनु भएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, म अलिकति क्यामेरा पर्सनलाई म देखाउन चाहन्छु। यसरी यहाँ होल बनाइन्छ र यसरी भित्रै जान्छ र यसरी जाने क्रममा नै हुन सक्छ कि मेलम्चीको पाइप फुटेको छ र आज यो खालको दुर्घटना भएको छ। र श्रीमानहरू पनि आज कसरी अदालतबाट बाहिर आउनु पर्यो, कस्तो खालको बिजोग भयो, ती गतिविधि यहाँका सम्पूर्ण दृश्यहरू दर्शकवृन्द यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। एकजना मैले अधिवक्ता जस्तो लागिरहेछ हो, हजुर कहाँबाट आउनुभयो
हजुर हजुर सर, हजुर। म यहीँ भयो। म चाहिँ
अनि कस्तो लागिरहेछ विशेष अदालत, जिल्ला अदालत अगाडि
धेरै दुःख लागेछ हजुर।
यो के भएर भयो होला, तपाईँलाई के लाग्छ?
यो भन्नै सकिनँ सर, अब यो के भयो हामीलाई पनि अहिले रिसेन्टली थाहा भयो। मलाई पनि, म नि यता थिएँ सरकारी वकिल कार्यालयमा। अब यहाँ फाइलहरू सब डुब्यो, हरिबिजोग भयो।
ए फाइलहरू पनि अदालत डुबो भन्ने आइरहेछ कुरा?
एक तला तल त डुबेकै छ त्यहाँ।
हो, भनेपछि फाइल पनि मिसिलहरू डुब्यो, अब त्यसले त समस्या हुन्छ होला है।
हजुर हजुर, हरिबिजोग, समस्या, धेरै समस्या नि।
त दर्शकवृन्द अहिले उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ कि विशेष अदालत हो नै, त्यहाँनिर पानी ग्राउन्ड फ्लोरमा पानी चाहिँ पुरै पसेको छ र त्यहाँ कतिपय मुद्दाका मिसिलहरू हुन सक्छन्, फाइलहरू हुन सक्छन्, ती फाइलहरू चाहिँ डुब्यो भने यसले चाहिँ साँच्चै नै प्रब्लम आउन सक्छ। अर्को एकजना यहाँ मैले देखिरहेको छु, तपाईँ कहाँबाट आउनुभएको?
म यहाँ शान्तिनगरबाट।
शान्तिनगरबाट। यो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? यहाँ हेरेर बसिरहनु भएको छ, के भन्नुहुन्छ?
यहाँ सर मेरो खासमा आज पेशी थियो, पेशी गर्न यहाँ विश्व अदालतमा, विशेष यहाँ जिल्ला अदालतको यता दोस्रो बिल्डिङमा, अनि यहाँ 33 नम्बरमा थियो।
जिल्ला अदालत कि विशेषमा? हजुर,
तलको पुरै तल्ला डुबेर अब आज नहुने भयो, अब सारिदिनु भयो टाइम। अनि हामी दुई तिनजना सँगै निस्केर एक आपसमा मिलेर निस्केको, भित्र पुरै डुबानमा छ सर।
भनेपछि तपाईँ अहिले अदालतबाट चाहिँ पानी डुबान भएपछि तपाईँको पेशी सर्यो र त्यसपछि तपाईँ बाहिर आउनुभयो।
पेशी सर, बाहिर पेशी थियो आज,
तपाईँको आज यहाँ पेशी थियो, भनेपछि आज अदालतको सेवा प्रभावित भयो।
खराब भयो सर।
दिदी कहाँबाट आउनुभएको? अलिकति यता आइदिनु न, अलिकति छाया पऱ्यो।
बानेश्वरबाट।
के भयो, बानेश्वर घर हो? अलिकति यता आउनु न, रुखले डिस्टर्ब गर्यो। अनि यो दृश्य देख्दा कस्तो लागिरहेको छ तपाईँलाई? हेरिरहनु भएको छ, मोबाइलले खिचिरहनु भएको छ,
खै हेर्दा त नराम्रै लाग्यो, अब यस्तो नहुनु पर्ने हो भयो।
अचम्म लागिरहेको छ है?
अझ एकदमै अचम्म छ।
बबरमहल जस्तो ठाउँमा हेर्नु त बाटो यस्तो भएको छ, यसरी बाटो आएको छ, धन्न कसैको ज्यान चाहिँ गएन, तलमाथि भएन।
हजुर, ज्यान चाहिँ तलमाथि नभएर त्यही पनि ढोका बाँध्नु पऱ्यो।
त्यसमा पनि हामीले thanks नै भन्नुपर्ने हुन्छ भगवान्लाई, होइन त? तपाईँ कहाँबाट आउनुभएको? अलिकति यता आइदिनु न, कहाँबाट आउनुभयो?
हजुर, म यहीँ पारी मेरो अफिस हो, यहाँ जिल्ला अदालतमा काम थियो, अदालतमा।
ए, काठमाडौँ जिल्ला अदालतमा काम थियो,
यहीँ मेरो पेशी आज ऊ थियो, पेशी थियो, त्यो पनि जान भ्याएन, अब कसरी जाने?
पेशी थियो। अब के हुन्छ त, पेशी सारिदिनु भयो होला होइन?
त्यहाँ त भइसक्यो, सारिसक्यो पेशी त।
अब पानी चाहिँ त्यहाँ पसेको छ होइन, अदालतको ग्राउन्ड फ्लोरमै पानी पसिसकेको छ। अब त्यहाँ मिसिलहरू पनि होला, जे होस् एउटा अप्ठ्यारो स्थिति भयो,
अब के भयो भन्दाखेरि यो त धेरै लापरवाही गरेको कुरो भयो। यो पहिला जुन आयो नि सबै टालटुल गरेको रहेछ क्या।
त्यो देखियो।
अहिले देख्यो नि त, यत्रो लापरवाही, जब त्यत्रो खर्च गरेर त्यत्रो वर्ष मान्छेले वेट गर्यो, जनताले आयो भने एउटा हेर्नु त अहिले यो पुरै तपाईँको पानीले फोटा होइन र यो हो। ल हेर्नु त, यो बिजोग जब चाहिँ राजधानी एउटा सँगै राजधानीमा मान्छेको यस्तो हालत हुन्छ भने अठाउने मान्छेले के हेर्नु भन्नु त, होइन?
भनेपछि यो लापरवाहीको एउटा उदाहरण हो यो।
यो मेन कुरो भनेको लापरवाही हो।
दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ जिल्ला अदालतको दोस्रो भवन जुन बबर महलमा जुन अवस्थित छ, जुन चाहिँ यो दक्षिणपट्टि हामी भन्न चाहन्छौँ। हेर्नुहोस् अहिले ग्राउन्ड फ्लोर पुरै जलमग्न छ, अहिले यत्तिकै यहाँनिर जान सक्ने स्थिति छैन र यो काठमाडौँ जिल्ला अदालतको दोस्रो भवनमा मात्रै अहिले पानी पसेको छैन। यहाँहरूले हेर्न सक्नुहुन्छ विशेष अदालतको प्राङ्गणमा पनि ग्राउन्ड फ्लोरमा पनि अहिले पानी गएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ गाडी मोटरसाइकलहरू चाहिँ यहाँ पार्किङ गरिएको अवस्था छ। अब यहाँ यत्तिकै सहज रूपमा चाहिँ यहाँ प्रवेश गर्न सक्ने स्थिति छैन र कतिपयले चाहिँ यहाँ मिसिलहरू चाहिँ नभिजोस्, फाइलहरू चाहिँ मुद्दाका फाइलहरू चाहिँ तलमाथि नहुन् भन्ने पनि चिन्ता गरिरहनु भएको छ। र यहाँले ध्यानपूर्वक हेर्नुभयो भने अदालतभित्र अब हुन त अफिस our पनि लगभग लगभग सकिसकेको छ, खासै मान्छेहरू पनि हामीले देखिरहेका छैनौँ, कर्मचारीहरू पनि। र आजको पेशी सबै स्थगित गरिएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले देखाइरहेका छौँ काठमाडौँ जिल्ला अदालतको दोस्रो भवन जुन बबरमहलमा अवस्थित छ, त्यहाँ यहाँ कसरी जलमग्न भएको छ र त्यस्तै गरिकन विशेष अदालतको तल कसरी जलमग्न भएको छ यहाँहरूलाई हामीले देखाइरहेका छौँ।
स्थानीय सरकार भनेको मोनिटरिङ गर्नुपर्ने, जस्तो केयुकेएलले खाल्डो खन्या छ, धुलो उड्या छ, यति दिनमा तैँले सकिनुपर्छ भन्ने त होला नि त। त्यहाँ यति मिटर खन्नलाई यति दिनमा सकेर तैँले पिच गर्नुपर्छ भन्ने त त्यहाँ कन्ट्र्याक्ट छ नि, त्यो अनुसारले पिच गर्नुपर्ने। धुलो उडेर जनताको फोक्सो ड्यामेज भइरहेछ। फोक्सो भनेको फेरि आज ड्यामेज भएर आजै मर्दैन मान्छे, आज ड्यामेज भएपछि अनि उसको लाइफ चाहिँ 20 वर्ष छोटिने हो क्या। ऊ 60 वर्षसम्म बाँच्छ भने ऊ 40 वर्षमा चेट हुने हो क्या। तर आजको आजै मर्दैन होइन, त्यो धुलोले थाहा हुँदैन। आजको धुलोले हाम्रो लाइफ छोटिन्छ भन्ने कुरा धेरै जनतालाई थाहा छैन र धुलो उडिरहेछ। त्यो धुलो नियन्त्रण गर्ने त स्थानीय सरकारको काम हो है, पालिकाहरूको काम हो है। मैले काठमाडौँ महानगर भनिनँ है, पालिकाको काम हो है।
राजधानीमा बबर महलमा संसद भवन नजिकै यो किसिमको हुन्छ भने नेपालमा चाहिँ जुन निर्माण कार्य छ यसमा कति गुणस्तरीय रहेछ भन्ने अर्को प्रश्न पनि उठ्ला नि त।
अनि नजिकै अनि उठ्यो नि। अब यत्रो ठाउँमै त यो अवस्था छ भने अन्त कस्तो होला होइन, हामीले यसो अनुमान लगाउन सक्छौँ। र यो ठाउँमा त मैले अघि नै पनि भने नि, मन्त्रीज्यू आफै उपस्थित हुनुपर्ने। सिंहदरबार त यहाँबाट त करायो भने मैले बोलिरहेको सायद उहाँले सुने होला होइन, हुनुपर्छ।
ए अहिले यहाँ मन्त्री हुनुपर्ने हो होइन?
उहाँ आफै आएर के हो कसो हो जाँचबुझ गर्नु पर्यो। अरू सम्बद्ध इन्जिनियरहरू होला, इन्जिनियरहरू होइन, जिम्मेवार निकाय त छ नि त, ठेकदारको मान्छे पनि दौडेर आउनुपर्ने हो है, के हो कसो हो होइन। र यो क्विक सफा हुनुपर्ने हो नि त। यत्रो चाहिने सबैभन्दा मेन सडक हो यो होइन, मेन सडकै यसरी जाम भइरहेछ, हुनुपर्ने हो। तर जिम्मेवारिता चाहिँ छैन, गैर जिम्मेवारिता के नेपालमा अब जब रेस्पोन्सिबिलिटी होइन, ड्युटी रेस्पोन्सिबिलिटी नै राम्रो छैन कि, जब इथिक्स नै राम्रो छैन होइन।
सर, यो अहिले यसो हेर्दाखेरि यहाँ अब यो जिल्ला अदालतको दोस्रो भवन एकदम डुबी डुबानको अवस्था छ होइन।
डुबेकै छ नि, गाडी मोटरसाइकल सब डुबिरहेछ
अब यहाँ कतिपय मान्छेहरूको अब कागजपत्र होला, के के होला, अदालत प्रक्रिया हुन्छ होइन।
होला। अनि हो
भोलि त्यो क्षति भएको खण्डमा यसको जिम्मेवार कसले लिने त?
त्यही त हेर्नुहोस् त कस्तो गैर जिम्मेवारीपना छ यहाँ होइन। जिम्मेवार त नेपाल सरकारले लिनुपर्ने हो नि, तर लिँदैन। दुःख पाउने जनताले नै हो, दुःख पाउने जनताले नै हो। त्यसैले मैले जनतालाई अलिकति जनचेतना आओस् भनेर यसरी कराएर हिँड्छु क्या। यो हिँडिँदा कारणै यही हो नि होइन। त के त भन्दा जनचेतनाको लागि अब जस्तो तपाईँहरूलाई भन्नै पर्दा म जस्तै कराएर हिँड्नु हुने राम्रो कुराहरू लेख्ने एउटा हाम्रो एकदमै आदरणीय पूर्व सचिवज्यू हुनुहुन्छ, एउटा भीम उपाध्यायज्यू, चिन्नुहुन्छ होला होइन। अब उहाँ त खानेपानीमा पनि काम गरेको इन्जिनियर पनि रे, पूर्व सचिव पनि रे होइन। अब उहाँले त्यो इजरायल र प्यालेस्टाइनको न्युज पोस्ट गरेर बस्छ क्या। मैले के भने इजरायल प्यालेस्टाइन इन्डिया होइन भने यो खानेपानी सम्बन्धी अलिकति उहाँले पोस्ट गर्दा अब पढ्न पाउँथेँ, एजुकेटेड हुन्थेँ क्या। अब यो मेलम्ची आयोजना यो केयुकेएलको बारेमा खासै यसको त्रुटिहरूको बारेमा लेखहरू आएन क्या। अब हामी विज्ञ त होइनौँ, कस्तो त्रुटि भएको छ के भएको छ। अब आज त छर्लङ्ग भयो, त्रुटि त भएको छ यो, तर यो त्रुटि पनि कस्तो हुने एनालाइसिस गर्ने होइन, विश्लेषण गर्न सक्ने विज्ञ त म परिनँ। मैले के भन्दा यो यस्तो हुनु हुँदैन थियो, जिम्मेवार यसको जिम्मेवारी को कसको त्यसलाई कारवाही गर्छ म भन्ने आवाज उठाउनु पाएँ। तर यसको त्रुटि हो भनेर मैले इन्डिकेट गर्नु त गाह्रो छ, विज्ञहरूले गर्नुपर्ने होइन।
होइन, यो जिम्मेवारीबाट पनि अब पन्सिने काम हुन्छ नि त। केन्द्रीय सरकार भन्छ मेरो काम होइन, स्थानीय सरकार भन्छ मेरो काम होइन, अनि यो काम चाहिँ कसको हो?
यो केन्द्र सरकारको पनि हो र स्थानीय सरकारको पनि हो। जस्तो उदाहरणको लागि हाम्रो एकदमै प्यारो मेयर बालेनज्यूले सडकको धुलो अस्ति सडक विभाग, यहीँ सडक विभागमा 2 ट्रक उपहार दिनुभयो नि होइन। यो हिलो पनि उहाँले लगेर खानेपानी मन्त्रालयलाई उपहार दिए हुन्छ, यो हिलो पनि खानेपानी मन्त्रीज्यूलाई उपहार दिए हुन्छ है। त्यो पनि उहाँले पनि त्यसरी जिम्मेवारी गर्न सकिन्छ। र त्यो धुलो लग्दाखेरि मैले एकदमै खुलेर समर्थन गरेको थिएँ नि, अहिले पनि उहाँको नगर प्रहरी पनि आउनुपर्छ। किन भन्दाखेरि यो काठमाडौँ महानगरमा भएको घटना भएर काठमाडौँ महानगरको प्रहरी पनि आउनु पर्यो र सम्बद्ध अरू जल उत्पन्न प्रकोप नियन्त्रणका होइन हाम्रो त्यत्रो तलब खाएर बस्नुभएको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू आउनु पर्यो। नेपाल सरकारका सबै सम्बद्ध सबैजना यहाँ उपस्थित भएर तत्काल समाधान हुनुपर्ने र ठेकदारलाई उसको गल्ती हो भने तुरुन्त कारवाही गर्नुपर्छ। कारवाही जनताले देखिने गरेर पारदर्शी रूपमा कारवाही हुनु पर्यो क्या, बुझ्नु भएन? मिलोमतोको कारवाही हुनु भएन क्या, नाम मात्रको कारवाही हुनु भएन। र यस्तो घटना अब नदोहोरियोस्। किन भन्दा अस्ति पुलचोक होइन हिमालयन होटल अगाडि इनार भनिन्छ त्यो ठाउँ है, मिर्तुवाचा भन्छ, त्यहाँ पनि यस्तै भएको थियो। त्यहाँ त झन् ओह्रालोमा धन्न अब त्यस्तो ठुलो दुर्घटना भएन, त्यहाँ त मोटरसाइकल त बगाउन सक्थ्यो नि त्यसले, ठुलो एक्सिडेन्ट हुनसक्छ, मानवीय क्षति हुनसक्छ।
तपाईँलाई लाग्छ अहिलेको सरकारले सम्बन्धित ठेकदारलाई या सम्बन्धित निकायलाई कारवाही गर्छ, छानबिन समिति जस्तो बनाउला, त्यस्तो लाग्छ?
बनाउनु पर्ने हो, तर एकदमै न्यून आशा होइन। अब पुरै निराश नबनाऊ, फेरि जनतामा धेरै निराशा, आज सबै चिजमा निराशा निराशा मात्रै बेचेर हुँदैन होइन। निराशा बढी बिक्छ यहाँ आशाभन्दा, तर निराशा नहो, तर सम्भावना कम बनाउनलाई हामीले तपाईँ जस्तो पत्रकारज्यूहरूले, राज्यको चौथो अङ्गले, हामी जस्ता सचेत नागरिकले दबाब चाहिँ दिनुपर्छ है, निरन्तर दबाब दिनुपर्छ, निरन्तर ह्याम्बरिङ चाहिँ गर्नुपर्छ भन्छु म।